येशू मसीहको नाउँमा पुरा गरिसक्नु भएको छ। धन्यवाद गर्छु सर्वशक्तिमान परम ईश्वर परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजका गवाहीहरू, आजका वचनहरू सबै परमात्माको आत्माको साथमा परमात्मा जान्नुहुन्छ, त यसको लागि पनि धन्यवाद। यस्ता यस्ता गवाही हाम्रो सर हजुरले बताउनु भयो, जो नुवाकोटबाट परमात्माको इच्छा कहीँबाट उँभो लाग्ने ठाउँ दिँदो रहेछ शैतानले। यताबाट हुन्छ कि उताबाट हुन्छ कि उताबाट हुन्छ कि, आखिरी कतैबाट पनि हुन दिएन शैतानले। दियो त यस्तै थियो हिजोको दिनमा। तपाईँ हामी आफ्नै दिमागले, आफ्नै सोचले, आफ्नै बुद्धिले, आफूसँग भएको पढाइले कति मात्रै गर्न खोज्नुभयो त, के मात्रै गर्न खोज्नु भएछ त, बाँकी राख्नु भएछ त? उहाँकै मुखबाट सुन्यौँ नि हामीले, होइन? आफ्नै सोच, आफ्नै बुद्धि, आफ्नै दिमाग लगाउँदै जाँदा जहाँबाट पनि शैतानले के गर्यो त, बाटो बन्द गरिदियो, उपाय केही थिएन। अन्तिममा शैतानले उसकै चेला बनायो, त्यहाँबाट पनि भएन। त्यति गर्दा पनि केही उपाय लाउन सकेन। शैतान आत्माले यति दुःख, कष्ट, पीडा, चारैतिर बन्द, शैतानले चारैतिरको बाटो बन्द हुँदै जाँदा मृत्यु दियो शैतानले, मर्ने बुद्धि दियो। विष खाएर हुन्छ कि, झुन्डेर हुन्छ कि, श्रीमतीसँग डिभोर्स गर्दा हुन्छ कि, अब के गरी हुन्छ, यसको आत्मा मैले लान पाए हुन्थ्यो भन्ने शैतानको थियो। तर ईश्वरलाई धन्यवाद, ईश्वरले दिनु भएन, अन्तिममा ईश्वरले चुनेर ल्याउनु भयो। शैतानका हतियार, शैतानका योजना संसारिकमै भए पनि शैतानका योजना परमेश्वरले विफल बनाउनु भयो। आमालाई ईश्वरमा ल्याउनु भयो, छोरालाई बचाउनु भयो, छोराको सबै बाटोहरू ईश्वरले खुलाइदिनु भयो। त्यसै कारण त सबै आजका गवाहीहरूले सर हजुरको मुखबाट आएका ती जिउँदा परमेश्वरले गर्नुभएको गवाही यस्तो थियो। त्यो गवाहीको द्वारा हामीले यो बुझ्न पाउँछौँ कि बिगार्ने जति सबै शैतान रहेछ, त शैतानले बिगारेको चिजमा ठाउँमा बनाउने जति सबै परमेश्वर, परम ईश्वर, परमात्मा। त्यसै कारण त परम ईश्वर हामीलाई भन्नुहुन्छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हाम्रो विरुद्धमा दुष्ट आत्माले कस्तो कस्तो हतियारहरू तयारी गरेको रहेछ। आखिरी अन्तिममा मृत्यु पनि आज संसारमा एकाएक झुन्डेर किन मरेका छन् मान्छेहरू, विष खाएर किन मरेका छन् मान्छेहरू? त्यही बुद्धि, व्यवहार बिगार्यो, परिवारमा बिगार्यो, अनि अन्तिममा बुद्धि पनि बिगार्यो। उपाय केही नभएपछि भो बरु मर्दिन्छु भन्ने बुद्धि दियो शैतानले। जसरी आज गवाहीहरू बताउनु भयो, संसारमा अब भोग बरु म मर्छु, मरेपछि बरु सुख पाइन्छ होला, यत्रो ऋण छ, परिवार पनि यस्तै हो, बिग्रिसकेपछि कसैले सम्हाल्दैन, जो भए पनि त्यत्तिकै हो, बरु मर्छु भन्ने बुद्धि कसले दिन्छ? शैतानले। तर त्यो मृत्युको हतियारलाई पनि ईश्वरले नष्ट पारेर त्यो हतियारले छुन सकेन, परमेश्वरको जिउँदो हतियारले जीवन दिनुभयो। आज त्यो जिउँदो हतियार आजका वचन परमेश्वरले दिनुभएको वचन। त्यसै कारण त बताउनु भएछ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहर्याउनेछस्। आज हिजो त्यही जिब्रोले अब म मर्छु, अब म केही गर्न सक्दिनँ, अब म सिद्धि भन्ने बनाएको थियो हतियार भनी आज परमेश्वरले आफ्नो वचनमा ल्याउनु भयो, आफ्नो वचनमा ल्याएर वचन दिनुभयो, जब वचन दिनुभयो, वचनको साथमा आज गवाईहरू बोल्ने हतियार त्यही जिब्रोलाई ईश्वरले बनाइदिनु भयो। आज दुष्टका कामहरू सबै विफल भएनन् त? भयो कि भएन? भयो नि, होइन? विफल परमेश्वरले गराइदिनु भयो। र त्यही जिब्रोले हिजोको दिनमा मर्छु भन्ने बनाएको थियो शैतानले, शब्द दिएको थियो भने आज त्यही जिब्रोले शैतानका कामलाई नष्ट पार्ने, बोल्न सक्ने योग्य ईश्वरले बनाउनु भयो। परमेश्वरले यस्तो यस्तो काम गर्नुहुन्छ। परमेश्वरले संसारले नसकेको कुरा र दुष्ट आत्माले जति पनि योजना बनाएको थियो त्यसको काम सबै परमेश्वरले उल्टो बनाइदिनु भयो। शैतानका काम सबै उल्टो छ। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रा आफन्त, हाम्रो बुद्धि यसरी बिगार्छ शैतानले, यसरी भुट्छ शैतानले, यसरी कुबुद्धि दिन्छ शैतानले, यसरी कुविचार दिन्छ शैतानले, यसरी नेगेटिभ सोच्न लगाउँछ शैतानले, यसरी नेगेटिभपट्टि लान्छ शैतानले, सबै शैतानले। त्यसकारण त आज सबै शैतानका बुद्धिलाई परमेश्वरले भ्रष्ट पारिदिनु भयो र आफ्नो सन्तानलाई आफ्नो बुद्धिले प्रयोग गरिदिनु भयो, आफ्ना सन्तानलाई आफ्ना बुद्धिले भर्नुभयो, आफ्नो ज्ञानले भर्नुभयो, आफ्नो शक्तिले भर्नुभयो। त्यसै कारण त अब नडराऊ बच्चा, मैले सबै कुरा तिम्रो लागि भरेर दिइसकेको छु, सर्वशक्तिमान ईश्वरले भन्नुभयो र बताउनु भयो। अनि जिब्रोलाई नै तैँले दोषी ठहराइदिनेछस्। यो चाहिँ परमेश्वरका दासका पैतृक सम्पत्तिहरू हो। यो चाहिँ तिम्रो सम्पत्ति हो, परमेश्वरले दिनुभएको सम्पत्ति। आजका गवाही, आजका वचन चाहिँ ईश्वरले हामीलाई दिनुभएको पेवा सम्पत्ति। यो गवाही, यो वचन कसैले पनि खोज्दैन, कुनै दुष्ट आत्माले अब खोसेर लाग्दैन, लान सक्दैन। किन सम्पत्ति भन्दा यहाँ हुँदा पनि यही गवाही वचनले तपाईँ हामी बाँच्न र जिउन सक्छौँ र यही गवाही र यही वचनको साथमा माथि पनि हामी परमेश्वरको द्वारा बाँच्न सक्छौँ। यो सम्पत्ति संसारको पनि र यो सम्पत्ति स्वर्गको पनि। परमेश्वरले स्वर्गको सम्पत्ति, पैतृक सम्पत्ति, आज जति पनि गवाहीहरू सुन्यौँ, हाम्रो पैतृक सम्पत्ति ईश्वरले दिनुभयो। यो सम्पत्ति खियाले खाँदैन, यो सम्पत्ति किराले खाँदैन, यो सम्पत्ति चोरले चोर्न सक्दैन, यो सम्पत्ति यो उद्धारका सम्पत्ति परमेश्वर पिता परम ईश्वरले हामीलाई दिनुभयो आज। त्यसै कारण त भन्नुहुन्छ, नडराऊ, तिमीलाई नै तिमीहरूका सामुन्ने म शैतानको सामुन्ने तिमीलाई म खडा गर्नेछु, अब नडराऊ, अब डराउनु पर्दैन, अब नडराऊ है बच्चा। शैतानको काम मैले सबै रद्द गरिसकेँ है बच्चा, अब नडराऊ, अब नआत्तिऊ, अब चिन्ता नगर, अब तिमी बढ, अब तिमी विश्वासी हौ, अब तिमी साहसी हौ, अब तिमी उत्साहित हौ, अब तिमी मर्द झैँ खडा हौ। केमा खडा हौ? विश्वासमा खडा हौ। केमा खडा हौ? आत्मिकतामा खडा हौ। केमा खडा हौ? वचनमा खडा हौ। केमा दरिलो हौ? गवाहीमा दरिलो हौ। जब हामी यो तरिकाले बढ्दै जान्छौँ नि, तब परमेश्वरले काम गर्दै जानुहुन्छ। जब हामी बढ्दै जान्छौँ, ईश्वरले काम गर्दै जानुहुन्छ। अनि ईश्वरले काम गर्दै गइसकेपछि फेरि घरमा हाम्रो दुई तरिकाको व्यक्ति हुनुहुन्छ। हामी परमेश्वरको महिमामा आएका छौँ अनि घरमा कोही परिवार चाहिँ ईश्वरको महिमामा नआउनु भएको हुन्छ। हामी भन्छौँ निको भइसक्यो, घरको परिवारले भन्नुहुन्छ त्यसो भनेर हुँदैन, त मर्छस्, बरु हिँड भनिदिनुहुन्छ। जब हिँड उता पनि जाउँ भन्नुहुन्छ नि, अनि हामी त्यता गएपछि त्यतैको कुराले यता आए पनि भरिन्छ यहाँ। जब यहाँ भरिन्छ नि अनि उसले नै तानेको हुन्छ। परमेश्वरको शक्तिशाली बिउभन्दा पनि शैतानको बिउले भरिन्छ। त्यहाँ गएपछि सुई देखिन्छ, त्यहाँ गएपछि चेक गर्ने चिज देखिन्छ, त्यहाँ गएपछि अर्को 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 बेडमा अरू अरू बिमारीहरू देखिन्छ। अनि हाम्रो विश्वास झिनो हुन्छ। अनि हाम्रो विश्वासले भन्दा पनि उताको कुराले हामीलाई गाल्छ। अनि यता र उति गर्दा गर्दै त्यहीँ खत्तम जिन्दगी बनाउँछ। यो तरिका शैतानले अपनाउँछ।
गएको त हो भएन, मागेको त हो भएन। किन भएन भन्दा परिवारको द्वारा उसले काम गर्यो। त्यो कुरालाई चाहिँ हामी विश्वासीले चिर्न सक्नुपर्छ। नै म मरे पनि, म बाँचे पनि, चाहे होस् चाहे नहोस्, म ईश्वरमै घुँडा टेक्छु। मरिछु त एक दिन मर्नै छ, थाहा कुरा हो, बाँचुन्जेल म ईश्वरमै, ईश्वरले नै मलाई बचाउन सक्नुहुन्छ भन्ने स्वयं हामी बिमारीले चाहिँ त्यो आत्मा दिन सक्नुपर्छ। जब त्यो दिन सक्छौँ नि हामी सधैँको लागि बाँच्न सक्छौँ, निरोगी हुन सक्छौँ, उद्धार पाउन सक्छौँ, शान्तिमा पाउन सक्छौँ। अनि यता पनि आइएछौँ, उताको गर्ने नि गरिएको छ, अनि उताको विषले चाहिँ धेरै घोल्छ कि उताको विषले चाहिँ हामीलाई के गर्छ, घोल्छ। अनि हामीले विश्वास उठाउनै सक्दैनौँ। यताको भन्दा नि उताकोले ध्यान दिन्छ हामीलाई, झिनो विश्वास झिनो हुन्छ, अनि उताकोले ध्यान दिन्छ, परिवारकोबाट पनि उतैबाट बोल्छ, अनि उता गयो उताकै कुरा, अनि उताकै चिजले हामीलाई के गरिदिन्छ, मृत्यु प्याग लगाइदिन्छ। अनि अन्तिममा ईश्वर भरोसा, सिद्धिएपछि ईश्वर भरोसा गरेर के गर्ने, के गर्ने? यस्तै कुरा झेलेर आएको हो म पनि। सजिलो कसैलाई हुँदैन, विश्वास गर्न सजिलो कसैलाई हुँदैन। किन परिवारमै ईश्वरको सन्तान भयो भने घर माइती छिमेकी हुँदैनन्। अनि यस्तो हुन्छ र त्यस्तो हुन्छ र मिठो कुरा बोलेर आएर हाम्रो विश्वास घटाउन आफ्नैबाट पनि उसले काम गर्छ, चाहे माइतीबाट, चाहे मावलीबाट, चाहे कोही आफन्तबाट, कोही दिदीबहिनीबाट। एकपल्ट त हेर, एकपल्ट त जा, भोलि मरिस् भने, भोलि मरिस्, मऱ्यो भने, भोलि सड्यो भने सिद्धिन्छ के? अनि हाम्रो आत्माले हो त नि है, के हो के हो जाउँ न त है, त्यतापट्टि तानिदिन्छ। अनि भएको रकम पनि सिद्धियो, अनि जीवन पनि अन्तिममा आर्यघाटमा गयो, अकालमै जीवन गयो। ईश्वरलाई त पाएको हो। आएको थियो मेरो जीवनमा पनि पटक पटक, यता त जा, यसो त गर, यतो त जा, यो त गर, धेरै आएको थियो। तर त्यो कुरामा कहिल्यै ध्यान गएन। किन? त्यहाँ मेरो जीवनै छैन। मेरो जीवन त मेरो ईश्वरसँग छ। जति मैले जितिने त्यति आज जीवन पनि जिताइदिनु भयो ईश्वरले। हामीमा यस्तै हुनुपर्छ। डायलिसिसले, किमोले हाम्रो आयु घटाउँदैन। एक्सरे त हाम्रै ईश्वरले देख्नुहुन्छ, चेक त हाम्रै ईश्वरले गरेको असल हुन्छ। ईश्वरले जति सही उपचार यो दुनियाँमा कसैले पनि गर्दैन। ईश्वरमै हुन्छ, ईश्वरले नै दिनुहुन्छ। बिगार्ने जति को रहेछ त? गरिबी कसले बनाएछ त? आज सुन्नुभयो नि गवाई, सुन्नुभयो कि नै? आजको एउटै इम्पोर्टेन्ट गवाई यस्तो थियो नि, सरकोबाट सबै कुरा उहाँको जिन्दगीमा परेको थियो। एउटै व्यक्तिमा कति चिज थियो, एउटै व्यक्तिमा गरिबी पनि उसैले थियो, कुलत पनि उसैले थियो, श्रीमतीसँग डिभोर्स गराउन नि उसैले ठिक्क परिसकेको डिभोर्स गर्न। आमा पुरा डिभोर्सको लागि अब छोराबरीको डिभोर्स हुने भयो भनेर यता आउन तयारी। जब हाम्रो म्याम रन्जिता म्यामलाई आमाले फोन गर्नुभएछ, पुरा वचनले पेलिदिनु भयो, आमाले ईश्वरसँग माग्नुभयो त पछि छोराकै पासले भो आमा हामी मिल्छौँ भन्ने योग्य ईश्वरले बनाउनु भयो। ऋणमा पनि त्यही रहेछ, एउटै मान्छेलाई कति भारी रहेछ, अन्तिममा मर्ने अवस्था बनाएको थियो दुष्टले। तर ईश्वर धन्यवाद, आज तपाईँलाई येशू मसीहको नाउँमा उहाँकै साथमा झिनो विश्वासले नि आज ईश्वरले सबै शैतानका कामलाई रद्द गराइदिनु भयो परमेश्वरले। त्यसकारण अब हामीलाई परमेश्वरले पहिलो स्टेप त सबै आशीर्वाद दिइसक्नुभयो, पहिलो स्टेपमा सब कुरा दिनुभयो। अब फेरि पनि शैतान आत्मा हाम्रो मन बिगार्न आउन सक्छ, फेरि पनि मन बिगार्न आउन सक्छ। कोहीलाई के विचार, कोहीलाई के बुद्धि, कोहीलाई के कुरा, कोहीलाई के चिजबाट सानो सानो कुराको लोभले शैतान आउन सक्छ। नआउने होइन, आउँछ। यो युद्ध शैतानको र ईश्वरको हो। ईश्वरले जित्ने भनेको तपाईँ हामीलाई निरोगी बनाएर, शैतानले जित्ने भनेको तपाईँ हामीलाई अन्तको ढोका ढकढक्याएर तपाईँ हाम्रो मन बुद्धि बिगारेर उसको पनि च्यालेन्ज हुन्छ हामीसँग। हामी सिट्टीमिटी यहाँ आएका छैनौँ, यो कार्य सिट्टीमिटी भएको छैन। शैतानले पनि तपाईँ हाम्रो मन बुद्धि बिगारेर हेर्ने सोच, बुद्धि, व्यवहार, दिमाग, आनी बानी बिगारेर शैतानले नि उसको युद्ध जित्न खोज्छ। देखिस् त, तेरो मान्छे हिजो तैँ परमेश्वर भन्दै हिँडेको थियो नि, आज त मैले भनेको कुरा हेरेको छ, हेर त, मैले दिएको कुरो खाएको छ, हेर त, देखिस्। उसले पनि ईश्वरलाई च्यालेन्ज गर्छ। त ईश्वरले पनि के गर्नुहुन्छ, त्यसको च्यालेन्जबाट कोही कोही मार्फत सम्झाइ बुझाइ गरेर वचन छरेर वचनको साथमा उठाएर त्यसलाई नहेर्ने बनाएर आफ्नो राज्य ईश्वरले पनि बढाउनु भएको हुन्छ। त्यही भएर हामी गलत ट्र्याकमा अब परमेश्वरको वचन पाएपछि गलत ट्र्याक, गलत सोच, गलत विचार, कुबुद्धि, कु बाटो हामी हिँड्नु हुँदैन, सोच्नु हुँदैन, हेर्नु हुँदैन, बुझ्नु हुँदैन र अविश्वासी हुनु हुँदैन र अविश्वासीसँग एउटै जुवामा नारिनु हुँदैन। हामी त परमेश्वरको जुहामा छौँ, परमेश्वरको वचनमा छौँ, परमेश्वरको आत्मामा छौँ, परमेश्वरको वचनमा छौँ, परमेश्वरको शक्तिमा छौँ, परमेश्वरको सत्यतामा भएपछि हामी सधैँ सत्यतामा रहनुपर्छ। जति हामी सत्यतामा रहन्छौँ नि, अनि यस्तो आस्ते आस्ते गरेर उठ्छौँ। आज हामीले विवाहमा किन राख्यौँ भन्दा जनहरू कसरी उठ्न सक्नु हुँदो रहेछ त? हेर्नुहोस् त, आजको गवाई बल्ल बल्ल घुँडा टेक्नु भएको छ बिचरा। हामीले यो यसको लागि पनि आज हामीलाई कति शिक्षा भयो। यसरी उठेको हो हामीहरू सबैजना, यस्तै आस्ते आस्ते गरेर। कोही माइक समात्न सक्नु भएको छैन, कोही आफूसँग भएको गवाई दिन सक्नु भएको छैन, कोहीले राम्रो गरी धन्यवाद गर्न सक्नु भएको छैन नि। हो, यो तरिकाले उठेको हो हामी। हामी पनि स्वयं, म पनि यसै गरी उठेको हो, हजुरहरू पनि यसै गरी उठ्ने हो। हो, यस्तै आस्ते आस्ते गरेर उठाएको ईश्वरले अनि पुरा गवाई आएपछि के हुन्छ त? मजबुत हुँदै गएपछि शैतानले पनि त्यही अनुसारको खजाना तपाईँको मनमा घोसारिदिन्छ। परमेश्वरले कसरी उठाउनु भएको छ? एउटा काखे बालकलाई उठाएको जस्तो। काखे बालक होइन त? जसरी मेरो काखको बच्चालाई मैले उठाएको छु नि, बिस्तारा बिस्तारा उसलाई राम्रा राम्रा कुराहरू सिकाउँदै खानपिन हरेक कुरामा उठाएको छु नि, स्वयं ईश्वरले पनि यसै गरी उठाइरहनु भएको छ। कर्मैसँग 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 सिकाइरहनु भएको छ आफ्नो बच्चाहरूलाई, आफ्ना बालबच्चाहरूलाई बढाइरहनु भएको छ, बढाइरहनु भएको छ। यसै गरी उठाउनु भएको लिडरहरू सबैलाई यसै गरी उठाउनु भयो, मलाई पनि यसै गरी उठाउनु भयो, जेरो लेभलबाट उठाउनु भयो परमेश्वरले। आज हजुरहरूलाई पनि त्यसै गरी उठाउनु भएको छ। त्यसकारण त अब परमेश्वर भन्नुहुन्छ, उठ्दै जाऊ है बच्चा, घट्दै नजाऊ है, उठ्दै जाऊ है, बढ्दै जाऊ है, म हात समात्छु है बच्चा, तिम्रो हात मैले समात्छु, माग्दै जाऊ, म सिकाउँदै जान्छु, तिमी ताते ताते गर्दै जाऊ, म दोग्राउनी बनाउँछु, तिमी एक ह्याप बढाउँदै जाऊ, हजार ह्याप म बढाउँदै जान्छु है बच्चा, यसै गरी सम्हाल्छु है बच्चा। तिमीले जन्म दिएको एउटा बालकलाई त तिमीले यसरी दिनरात गरेर बढाएका छौ, हुर्काएका छौ, जतन गरेका छौ भने के तिम्रो पिता मैले तिमीलाई सक्दिनँ त? तिमीलाई पनि मैले यसै गरी हुर्काउँछु, बढ्दै जाऊ। त अब परमेश्वर भन्नुहुन्छ, सचेत रहौ, मसँग माग्दै जाऊ, तिमी सचेत रहौ, तिम्रो हेरचाह सबै मैले गर्छु। जसरी हाम्रो सानो बच्चालाई मम्मी बाबाले हेरचाह गरेको हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि परमेश्वरले हेरचाह गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, बुद्धि ज्ञान सिकाउने सबै हाम्रो पिताले गर्नुभएको हुन्छ। अनि दुष्ट आत्माकोबाट पनि हामीलाई जोगाउनुहुन्छ। जसरी हाम्रो बच्चा 18-19 वर्ष भइसकेपछि उनीहरू पुरा पढेर मजबुत भएर आफ्नो गोडामा उभिएपछि उनीहरू देश विदेश जानलाई आफ्ना पखेटा फिजाउन थाल्छन् र हामी पनि छोडिदिन्छौँ, वा मेरो बच्चाले अब गर्ने भयो, अब मेरो बच्चा कमाउने भयो, अब मेरो बच्चा विदेश जान्छु भन्छ, अब मेरो बच्चाले राम्रो गर्छु भनेको छ भनेर हामी के गर्छौँ त? फेरि छोडिदिन्छौँ। त्यस्तै हामीलाई पनि परमेश्वरले यो समयमा हुर्काइरहनु भएको छ, छोड्नुहुन्न उहाँले, सधैँ साथमा हुर्काउनु भएको छ।
बुद्धि ज्ञान दिनुभएको छ, अराउनु भएको छ, सिकाउनु भएको छ। यो भएन बच्चा यसरी हिँड, यो भएन बच्चा यसो गर, यसरी माग, यसरी अगाडि बढ, सिकाउनु भएको छ। जब हामी पुरा मजबुत वचनमा हुन्छौँ, उत्साहित भएर अगाडि बढेर एकदम मजबुत र बलियो खुट्टा टेक्ने हुन्छौँ नि, त्यसपछि परमेश्वर भन्नुहुन्छ, अब तिमी आफै हाँक्न सक्ने भएका छौ है बच्चा। लड्यौ भने उठाइहाल्छौ, नभए दौडाउने आत्मा बनाऊ, परमेश्वर हामीलाई भन्नुहुन्छ। आज यस्तो तरिकाले हामीलाई सर्वशक्तिमान ईश्वरले उठाउनु भएको छ र सधैँभरि आशीर्वाद दिनुभएको छ, सधैँभरि महिमा दिनुभएको छ। परमेश्वर भन्नुहुन्छ, तेरा सबै मार्गहरू मैले रक्षा राख्नेछु, सुरक्षा राख्नेछु। परमेश्वर भन्नुहुन्छ, सबै ज्ञान बुद्धि दिनेछु। परमेश्वर भन्नुहुन्छ, तँलाई रोगदेखि मैले अलग राख्नेछु। हामी कोही पनि रोगी छैनौँ, रोग त हाम्रो सोचले भएको छ। परमेश्वरको महिमामा आएर नि रोग त हाम्रो सोचले भएको छ, हाम्रो बुद्धि बिग्रेर भएको छ, हाम्रो सोच बिग्रेर भएको छ। उसले काम गर्यो हाम्रो बुद्धिको द्वारा, हाम्रो सोचको द्वारा, नत्र हामी रोगी छैनौँ। परमेश्वरको महिमामा आएर रोगी र गरिब दुखी त हुँदै हुँदैनौँ। हुने भए मै हुन्थेँ होला नि। हुँदै हुँदैनौँ, हुनै सक्दैनौँ, हुनै दिनुहुन्न परमेश्वरले। हाम्रो एउटा बच्चालाई त हामीले यति याद गर्छौँ भने के सृष्टिको स्रोत ईश्वरले हाम्रो याद गर्नु भएको छैन होला त? हामीलाई एक्लै छोड्नु भएको छैन होला त? त्यसकारण सबैभन्दा धेरै डर ईश्वरमा राख्नुहोस्, ईश्वरको भय मान्नुहोस्, ईश्वरमा डर राखेर सधैँ प्रार्थना गर्नुहोस्। सधैँ तपाईँको प्रार्थना ईश्वरमा होस्, सधैँ ईश्वरको बुद्धिबाट चल्नुहोस्। ईश्वरको भय मानेर ईश्वरको बुद्धि र ईश्वरको ज्ञानबाट चल्ने बुद्धि बनाएपछि सधैँ ईश्वरले हुर्काइरहनु भएको छ। हामी परमेश्वरका बिरुवा हौँ, ईश्वरले हुर्काइरहनु भएको छ। ईश्वरले शैतानलाई आउन दिनुभएको छैन र हाम्रो जिन्दगीमा खडेरी पर्न दिनुहुन्न। ईश्वर सधैँ पानी परेर वर्षाइरहनुहुन्छ, वर्षाइरहनु भएको छ। परमेश्वरले हजुर हामीलाई सधैँ याद गर्नुभएको छ, सधैँ खुसी, सधैँ आनन्द, सधैँ शान्ति, सधैँ वचन छर्नु भएको छ। वचन पाएपछि सर्लक्कै हृदय पार्नुहोस्, कुनै पनि दुष्ट आत्माले चलाउनै सक्दैन। यदि चलाएछ भने तपाईँको विश्वास बढाउनुहोस्, शैतान आफै नष्ट हुन्छ, आफै नष्ट हुन्छ। त्यसलाई के गर्ने, त्यसलाई कसो गर्ने, त्यसलाई कुन बाटो जाने भन्नै पर्दैन। सदैव अन्य भाषा गर्नुहोस्, सदैव विश्वास बढाउनुहोस्, सधैँ परमेश्वरको भय मान्नुहोस्, सधैँ परमेश्वरको भयमा रहनुहोस्, सधैँ परमेश्वरको बुद्धि अनुसार चल्नुहोस्, सधैँ परमेश्वरको ज्ञान अनुसार चल्नुहोस्। आफ्नो सोच र बुद्धि अनुसार नै, परमेश्वरको बुद्धि र परमेश्वरको ज्ञान, परमेश्वरको सोच र परमेश्वरको वचनको अनुसार जो चल्न चाहनुहुन्छ नि उसको जिन्दगी परमेश्वरले कोमलको फुल जस्तो बनाइदिनुहुन्छ। सक्नुहुन्छ परमेश्वरमा त्यो बुद्धि छ अनि त्यो ज्ञान छ, परमेश्वरमा त्यो शक्ति छ। अनि परमेश्वर भन्नुहुन्छ हामीलाई, तर मलाई उहाँले भन्नुभयो मेरो निम्ति, तेरो निम्ति, सबले भन्नुहोस् मेरो निम्ति मेरो परमेश्वरले मलाई सम्झाउनु भएको छ। म सचेत रहनुपर्छ, म जागा रहनुपर्छ। जति हामी परमेश्वरको नजिक हुन्छौँ त्यति हामीलाई परमेश्वरले आशीर्वाद खन्याउनुहुन्छ, महिमा दिनुहुन्छ। कुनै पनि तत्त्व आत्माले अब हामीलाई चलाउनु भनेको त्यो आफै नष्ट हुनु हो, त्यो आफै नष्ट हुनु हो। त्यसकारण सबैभन्दा ठुलो प्रार्थना गर्नुहोस्। परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले माग भन्नुभएको छ, परमेश्वरले ढकढक्या भन्नुभएको छ, परमेश्वरले आत्मामा खोज भन्नुभएको छ, परमेश्वरले तेरो गह्रौँ भारी मलाई दे भन्नुभएको छ। गह्रौँ भारी भनेको रोग, गह्रौँ भारी भनेको समस्या, गह्रौँ भारी भनेको चोटहरू मलाई दे सन्तान, त आराम गर, तेरो लागि म चौतारी बनिदिन्छु, तेरो लागि तेरो भारीहरू म सबै बोक्छु, तेरो समस्याहरू मलाई दे बच्चा। मसँग भएको जिउँदो वचन तेरो हृदयमा राख, किन यो वचन हल्का छ, सुन्दा सुन्दै काम भइसकेको हुन्छ, सुन्दा सुन्दै निको हुन्छ। वचन आयो, वचनको साथमा सब कुरा आयो। वचन यस्तो कुरा हो, वचनले यस्तो जीवन दिएको हुन्छ, वचनले प्राण भरेको हुन्छ, वचनले बिग्रेको रगत ठिक बनाएको हुन्छ, वचनले बिग्रेको मासु सही बनाएको हुन्छ, वचनले बिग्रेको मुटु, कलेजो, किडनी तयारी गर्नुभएको हुन्छ। तयारी गर्नुभएको हुन्छ भन्ने वचन सुन्छौँ नि, अनि उतापट्टि गएर विष घोल्छौँ कि त्यही विषले मात्रै तपाईँलाई रियाक्सन गरेको हो, नत्र भने परमेश्वरको वचनले सबै शैतानका योजना त विफल वचनले भइसकेको हुन्छ। परमेश्वर त्यस्तो महान हुनुहुन्छ। भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति प्राप्त छ, मेरो वचन, मेरो शक्ति। आज हामी त अनुग्रहको शिक्षामा छौँ। मेरो अनुग्रह बच्चा, मेरो शक्ति, मेरो वचन, मेरो सत्यता, मेरा महिमा तिम्रो निम्ति प्राप्त छ। मेरो उपचार, मबाट पाउने उपचार तिम्रो लागि प्राप्त छ। मबाट पाउने धन, मबाट पाउने आशीर्वाद, मबाट पाउने खुसी, मबाट पाउने शान्ति तिम्रो निम्ति प्राप्त छ। तिमी डराउनु पर्दैन, नआत्तिऊ। हामीले त बाटो अर्को खोजेर दुःख पाएको, हलचल मन गरेर दुःख पाएको, परमेश्वरको वचनभन्दा पनि अरू अन्य कुराको वचनले गर्दा हामीले दुःख पाएको। हामीले त परमेश्वरको कुरालाई परमेश्वरको भय मानेर परमेश्वरमा विश्वास गरेपछि खोलाको किनारामा रोपेको बिरुवा जस्तै र अगौटे धान जस्तो तपाईँ हामीलाई बनाउनुहुन्छ, अगौटे बिरुवा जस्तो बनाउनुहुन्छ। छ, गर्न सक्नुहुन्छ। तपाईँले जतिखेर प्रार्थना गरेर माग्नुहुन्छ नि, त्यतिखेर परमेश्वरले तपाईँको पुकार सुन्नुहुन्छ। तपाईँलाई नडरा भन्नुको कारण किन? तपाईँलाई माग भन्नुको कारण किन? किन छ अनि भन्नुभयो, गर्नुहुन्छ अनि भन्नुभयो, दिनुहुन्छ अनि भन्नुभयो। परमेश्वर पिताले हामीलाई सक्नुहुन्छ, हरेकको लागि उहाँले सक्नुहुन्छ, क्षमता छ। भइपरि अहिले मात्रै नै, भइपरि आउँदा नि उहाँले जोगाउन सक्नुहुन्छ। उहाँसँग त्यो शक्ति छ, त्यो सामर्थ्य छ। त्यही भएर त निरन्तर तिमी प्रार्थना गरिरह, तिम्रो लागि मेरो शक्ति प्राप्त छ बच्चा, मैले दिएको छु बच्चा। मेरो शक्तिलाई जाँच न, मेरो शक्तिलाई प्र्याक्टिकल गर न, मेरो वचनलाई प्र्याक्टिकल गर न, तिमीलाई मैले पोखिने जेल दिएको छु। तिमीलाई खाली मैले पठाउँदिनँ बच्चा, खाली हात छैनौ तिमी। जब वचन सुन्नुभयो नि, वचनमा सबै कुरा छ, सबको लागि छ, वचनमा सबको लागि छ। यति मात्रै कि परमेश्वरसँग भएको शक्ति तपाईँसँग छ। तपाईँ डराउनु पर्दैन, बिग्रियो भन्नै पर्दैन, नास्यो भन्नै पर्दैन, सिद्धियो भन्नै पर्दैन, भएन भन्नै पर्दैन। तपाईँले जाँचेर हेर्नुहोस्, तपाईँले प्र्याक्टिकल गरेर हेर्नुहोस्। बिगार्ने जति सबै भूत हो, त्यसले बिगारेको कुरा सपार्ने सबै हाम्रो ईश्वरले हो, हाम्रो ईश्वरले हो। सुन्दा सामान्य लाग्छ, तर काम उहाँले येशू मसीहमा गरेर देखाइसक्नु भएको हुन्छ। बाहिर देख्दा तहस नहस भए तापनि भित्रबाट उहाँले बलियो र मजबुत बनाएर काम येशू मसीहमा गरिसक्नु भएको हुन्छ, गर्नुभएको हुन्छ। परमेश्वरले खेर जान दिँदै दिनुहुन्न। हामी संसारको चिजमा आएका होइनौँ, हामी त स्वर्गको चिजमा आएका हौँ। हामी त स्वर्गको राज्यमा आएका हौँ। हामी त स्वर्गको वचन खान आएका हौँ। हामी त स्वर्गीय स्थानको हौँ। स्वर्गको आशीर्वाद छ हामीसँग। चाहन्छु हो र? आशिषित सन्तान हो नि हजुरहरू। कमजोर हो र? संसारको जस्तो हो र? संसारले दिएको जस्तो प्रेम हो र? अलग प्रेम, हजारौँ गुणा वैटी प्रेम, उद्धारका प्रेम, शान्तिका प्रेम, महिमाका प्रेम, चङ्गाइका प्रेम, उपचारका प्रेम, धनका प्रेम भरेर हरेक कुरा तपाईँलाई के कुरा चाहिन्छ त्यो कुरा सबै भरेर सर्वशक्तिमान ईश्वरले दिइसक्नु भएको छ, गरिसक्नुभयो, भइसकेको छ। अब नडराउ है बच्चा, मेरो शक्ति तिमीलाई पुरा दिएको छु। बरु चलाऊ बच्चा, बरु माग बच्चा, बरु चिन्ता नगर बच्चा। जब तिमी रोग लाग्यो भनेर चिन्ता गर्छौ नि, तब उसले अरू थप्छ। यो केही होइन, मेरो पिता साथमा हुनुहुन्छ। रोग बनेर बसेको शैतान हो, यसलाई हटाउँछु र मेरो विश्वास बढाउँछु। मेरो परमेश्वरले निको गरिसक्नुभयो। आज नगरे भोलि गर्नुहुन्छ, भोलि नगरे पर्सि गर्नुहुन्छ। म परमेश्वरमै रहन्छु भनेर जब विश्वास गर्नुहुन्छ तब काम प्रकट हुन्छ। दोस्रो पनि बाटो छ। तपाईँले विश्वास बढाइरहनु भएको हुन्छ, यतापट्टि अर्कोबाट बाटो अर्कोतिर जा भनिदिएको हुन्छ, अनि फेरि हो कि क्या हो भनेर हाम्रो आत्मा पनि त्यतैपट्टि तन्किन्छ। हेरौँ न त भनेर गयौँ, गर्दै गयो गर्दै गयो, त्यहाँ गएपछि अरू कुरा घोलिदिएको हुन्छ। जब अरू कुराले के हुन्छ त, विष त हो, अलिकति विष भयो भने शरीर पुरै फैलिन्छ अनि उठ्नै सक्दैन हृदय। आत्मा नउठेपछि कामै छैन। पहिला आत्मा उठ्दै तपाईँले आत्मा उठाएर विश्वास गर्नु, त्यो भागिसकेको हुन्छ। भागेको विश्वास गर्नु भागेको हुन्छ। त्यसलाई भगाउने हो हामी भगाउने सन्तान हो, त्यसलाई नजिक राख्ने सन्तान होइन। अनि उता जा किन भन्छ भन्दा उसलाई यो आत्मै लिनु छ कि भएको सम्पत्ति नि सक्नु छ, परिवारबाट छुटाउने गर्नु छ, यो आत्मा पनि उसको राज्यमा लानु छ, उसको राज्यमा यो आत्मा लानु छ। त्यस पश्चात उसले के गर्छ त, नजा बच्चा, यताभन्दा उता बच्चा भन्छ। हामी डराउनु पर्दैन। एउटा अङ्कमा हाम्रो जीवन होइन, परमेश्वरको वचनमा हाम्रो जीवन। बुझ्नुभयो नि? परमेश्वरको जीवन, परमेश्वरको वचनमा हाम्रो जीवन छ। जीवन छ, चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन। जीवन छ ईश्वरमै छ भन्ने प्रमाण म आफै हो। मेरो त कलेजो थिएन, मेरो मुटु थिएन, सबै खाइसकेको थियो, पाठेघर कुहिसकेको थियो। त्यस्तो जीवनलाई त यस्तो बनाउनु भयो, तपाईँलाई बनाउन सक्नुहुन्न त? तपाईँले नि यस्तै विश्वास गर्नु न, सक्नुहुन्छ। ईश्वरमा यो सम्भव छ, परमेश्वरले सक्नुहुन्छ। धेरै अन्य भाषा गर्नुहोस्, धेरै विश्वास बढाउनुहोस्, सक्नु भएन भने माग्नुहोस्। आस्ते आस्ते गर्दै उठेको जन लिडर छौँ, सबैलाई ईश्वरले सहायता दिनुहुन्छ, सबैलाई सिकाउनुहुन्छ, सबैलाई उहाँको दाहिने हातले उठाउनुहुन्छ, सबैलाई सहायता दिनलाई हात थाप्नु भएको छ। तिम्रो हात मलाई देऊ त, म तिमीलाई उठाउँछु, तिमीलाई बुद्धि भर्छु, ज्ञान भर्छु, शक्ति भर्छु, उपचार दिन्छु, धनमा पनि टन्न पार्छु, शान्ति पनि भर्छु, सबै कुरा गर्छु। बच्चा मपट्टि आऊ त, तिमी मपट्टि आऊ त, म तिमीपट्टि आउँछु। तिम्रो पुकार सुन्न मेरो कान तिमीपट्टि छ, तिमीले गरेको प्रार्थना सुन्न मेरो कान तिमीपट्टि छ, तिमीले गरेको मेरो महिमा हेर्नलाई मेरो नजर तिमीपट्टि छ। म नै तिमीसँग छु त, तिमी किन डराउँछौ, किन आत्तिन्छौ, किन चिन्ता गर्छौ बच्चा? त्यसैले त भन्नुभएको छ, चिन्ता नगर, नडराउ। आकाशका चराचुरुङ्गीलाई हेर त, तिनलाई त मैले भरेको छु, तिमी त मेरो मन्दिर हो। यो मन्दिरलाई कसैले नष्ट पार्छ भने पहिल्यै मैले त्यसलाई नष्ट पारेको हुन्छु। तिमी त मेरो मन्दिर हो बच्चा, तिमीभित्र त म वास गरेको छु बच्चा। तिमीलाई एट्याक गर्ने दुष्टलाई मैले नष्ट पारिसकेको छु, तिम्रा मुटु कलेजो खाने दुष्टलाई मैले त्यसको काम विफल बनाएको छु, भट्टीमा हालिदिएको छु त्यसलाई। त्यो कहिल्यै पनि ननिप्ने आगोभित्र दन्किराखेको छ भने तिमी चाहिँ विश्वासमा बढ न बच्चा, तिमी चाहिँ उत्साहित हौ न बच्चा, तिमी आँट गर न बच्चा, तिमी हिम्मत गर न बच्चा। तिमी किन चिन्ता गर्छौ, किन पछि पर्छौ? अगाडि बढौ, हिम्मत गर, चाहत गर, मसँग माग, म सिकाउँछु, म दिन्छु। तिम्रो लागि के के कुरा चाहिन्छ सबै मसँग छ। म भण्डारे तिम्रो पिता तिमीसँगै छु, तिमीसँगै छु भनेपछि हृदयमा तपाईँसँगै हुनुहुन्छ। त्यही भएर त तपाईँको पुकार छिट्टो सुन्नुहुन्छ। 4 इन्चीको फरकमा ईश्वर हुनुहुन्छ। 4 इन्चीको फरकमा टाढा हो र, तीर्थमा व्रतमा डाँडा पारी हो र, अर्को देशमा हो र, तपाईँसँगै हुनुहुन्छ। तपाईँकै हृदयभित्र तपाईँको मुखले भनेको कुरा यहीँ हृदयमा सुन्नुहुन्छ। तपाईँले नबुझेको कुरा तपाईँको ईश्वरले बुझ्नुहुन्छ। तपाईँ त स्वयं ईश्वरको मन्दिर हो। तपाईँलाई जति प्रेम यो दुनियाँलाई गर्नुहुन्न ईश्वरले, संसारलाई गर्ने भन्दा अलग प्रेम तपाईँलाई छ। त्यही भएर त आज संसारमा सबैभन्दा उच्च तपाईँलाई बनाउनु भयो। गोलबेडा छानेर किचनमा हामीलाई चाहिने छानेर ल्याएको भन्दा पनि राम्रो तरिकाले छानेर ल्याउनु भएको ईश्वरले तपाईँलाई। यो दुनियाँमा कति हुनुहुन्छ हुनुहुन्छ नि, सबै किन ल्याउनु भएन? त्यो मध्येको असल तपाईँ हुनुहुन्थ्यो कि, त्यही भएर ईश्वरले ल्याउनु भयो र त्यही भएर आफ्नो अधिकार दिनुभयो, त्यही भएर आफ्नो शक्ति दिनुभयो, त्यही भएर आफ्नो बुद्धि दिनुभयो, त्यही भएर आफूसँग भएको चङ्गाई दिनुभयो, प्रेमले दिनुभयो। र हाम्रो टाउकाको केस पनि गर्नुभएको छ। नडराउ, तिम्रो टाउकाको केस पनि मैले गनेर राखेको छु। नआत्त्यौ, चिन्ता नगर, बरु मसँग बढ्दै जाऊ, धैर्यता गर्दै जाऊ, माग्दै जाऊ, उत्साहित हुँदै जाऊ, वचनलाई हृदयमा राख्दै जाऊ। नजानेको कुरा मसँग सिक, म सिकाउँछु। तपाईँको टिचर तपाईँभित्र हुनुहुन्छ, तपाईँलाई जोगाउने तपाईँको ईश्वर तपाईँभित्रै हुनुहुन्छ, तपाईँको बुद्धि र ज्ञान भर्ने तपाईँको ईश्वर तपाईँभित्रै हुनुहुन्छ, तपाईँलाई रक्षा सुरक्षा राख्ने तपाईँको ईश्वर तपाईँ भित्रै हुनुहुन्छ। भित्रको चिजलाई हेर्नुहोस् अनि भित्रको चिजसँग डराउनुहोस्, अरूसँग डराउनु परेन। दुनियाँलाई ढाँट्न सक्नुहोला या हामी लिडर कोही जन कसैलाई ढाँट्न सक्नुहोला, तर तपाईँभित्र भएको ईश्वरलाई तपाईँले कदापि ढाँट्न सक्नुहुन्न। तपाईँसँगै हुनुहुन्छ जिउँदो परमेश्वर, तपाईँसँगै हुनुहुन्छ। तपाईँको क्वेसनको एन्सर दिने ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँको थोपा थोपा रगत बनाउने र बढाउने र बडीमा सञ्चालन गर्ने ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँको जीवनमा एक थोपो एक थोपो रगत र एक पिस मासु र हड्डी बनाउने ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँले फेरिराखेको सास दिने ईश्वर तपाईँसँगै हुनुहुन्छ। तपाईँका यो दिनमा कति करोडपल्ट आँखा झिम्किन्छ तपाईँलाई थाहा छ? थाहा छ छैन? त तपाईँको यो आँखा कति करोडपल्ट दिनमा झिम्किन्छ त्यो तपाईँलाई थाहा हुँदैन, तर तपाईँभित्र भएको ईश्वरलाई थाहा छ। तपाईँले सास कतिपल्ट दिनमा कति मिलियनपल्ट यो बाहिर फालेर बाहिरको अक्सिजन लिनुहुन्छ त्यो तपाईँलाई थाहा छैन, तर तपाईँभित्र भएको ईश्वरलाई थाहा छ तपाईँको सास कतिपल्ट बाहिर आउने जाने गर्छ। कसैलाई थाहा छ? थाहा छैन, तर तपाईँभित्र भएको ईश्वरलाई थाहा छ। तपाईँको मुटु कलेजो किडनी परको डाक्टरले बनाउनु भएको होइन, तपाईँको मुटु कलेजो किडनी र पाठेघर बनाउने ईश्वर खुद तपाईँभित्रै हुनुहुन्छ, ऊ मेकानिक हुनुहुन्छ। तपाईँको मुटु कलेजो किडनी कस्तो राख्नुपर्छ, कसरी तयारी राख्नुपर्छ परको मान्छेलाई थाहा हुँदैन, खुद तपाईँभित्र भएको ईश्वरलाई थाहा छ। त्यो ईश्वरलाई तपाईँले आत्मा दिनुहोस्, ठिक भइहाल्छ। तपाईँ बाहिर जाँदाखेरि त बिग्रिन्छ, बिगार्ने काम मात्रै हो, नाश पार्ने काम मात्रै हो, पैसा पनि सिद्धिन्छ र तपाईँको बिग्रिन्छ, नाश हुन्छ, भएको किडनी पनि भएको चिज पनि ड्यामेज हुन्छ, ड्यामेज हुन्छ, त्यसले रियाक्सन गर्छ। त्यो हाई डोजको औषधिले तपाईँको अर्को औषध रोग निकालिदिएको हुन्छ, त्यसले रियाक्सन गर्छ। तर ईश्वरको वचनले तपाईँलाई पोषण मिल्छ, परमेश्वरको वचनले तपाईँको पुरा बडीमा पोषण मिल्छ, शक्ति मिल्छ। ठिक छ त, मेरो रगत मिल्छ भने तपाईँहरूलाई र तपाईँहरूको रगत मिल्छ भने मलाईसम्म ट्रान्सप्लान्ट गर्न मिल्ला, किडनी मिल्ला, तर रगतै बनाएर यो दुनियाँमा कसैले सक्नुहुन्छ देखाउन? एक पिस हड्डी र रगत अनि एक थोपो रगत, एक पिस हड्डी, एक पिस मासु बनाएर कसैले यो दुनियाँमा देखाउन सक्नुहुन्छ? सक्नुहुन्न। तर हाम्रो ईश्वरले सक्नुहुन्छ, जो तपाईँको हृदयभित्र बोलिरहनु भएको हुन्छ, जो तपाईँको हृदयमा अहिले बसेको, अहिले फेरेको सास सञ्चालन भइरहेको छ, उस ईश्वरले हर चिज गर्न सक्नुहुन्छ। तपाईँलाई बचाउन सक्नुहुन्छ, तपाईँको आयु थप्न सक्नुहुन्छ, तपाईँभित्र भएको दूषित आत्मा, दूषित विचार, दूषित कुविचारहरूलाई फाल्न सक्नुहुन्छ र तपाईँभित्र पोजिटिभ भाइब्रेसन छर्न सक्नुहुन्छ ईश्वरले। तपाईँलाई प्रेमको आत्मा दिन सक्नुहुन्छ ईश्वरले। तपाईँलाई सही बाटो, सही ट्र्याकमा लान सक्नुहुन्छ हाम्रो पिता परमेश्वरले। परमेश्वर त्यस्तो हुनुहुन्छ, सामान्य परमेश्वर नै। तपाईँको गरिब जिन्दगीबाट धनी बनाउन सक्नुहुन्छ, रोगी जिन्दगी थियो निरोगी बनाउन सक्नुहुन्छ, दुःखी जीवन थियो सुखी बनाउन सक्नुहुन्छ, अशान्तिको जीवन थियो शान्ति बनाउन सक्नुहुन्छ, तपाईँलाई आनन्दित बनाउन सक्नुहुन्छ। परमेश्वरमा सम्भव छ, गर्न सक्नुहुन्छ। प्र्याक्टिकल गरेर हेर्नुहोस्, व्यवहारमा उतारेर हेर्नुहोस्। जति तपाईँहरूको जीवनमा थियो त्यति मलाई पनि थियो, तर आज परमेश्वरले सबै नष्ट पारेर उहाँसँग भएको बुद्धि र ज्ञानले उच्च पारिदिनु भयो। मलाई दिने ईश्वरले तपाईँलाई दिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। आज सबै कुरामा सम्पूर्णशाली बनाउनु भयो मलाई भने तपाईँलाई सक्नुहुन्न त? मेरो ईश्वर र तपाईँको ईश्वर एउटै हो, अलग अलग होइन। एउटै पिता हो, एउटै वचन हो, एउटै शक्ति हो, एउटै राज्य हो, एउटै वचन हो। तर विश्वास यस्तो गर्नुहोस्, यो भित्तो मुड्कीले हान्दा भत्केला, तर तपाईँभित्र भएको विश्वास कसैले टुटाउन नसकोस्। कसैको कुराले, कसैको दबाबले, कसैको डरले, कसैको नेगेटिभ थर्ड पर्सनको कुराले तपाईँको विश्वास हल्लाउन नसकोस्। अनि मात्रै तपाईँले जीवन पाउनुहुन्छ। तपाईँ यताको कुरा आयो त्यतै लतक्क, उताको कुरा आयो उतै लतक्क, उताको कुरा आयो यतै त लतक्क। जब यसो गर्न थाल्नुहुन्छ नि, एक दिन तपाईँ आफै ढल्नुहुन्छ। त्यतिखेर तपाईँलाई उठाउने कोही हुँदैन। हिजो त्यही कुराले उसले तपाईँलाई छोडिदिन्छ। तर यता नगरी तपाईँको ईश्वरले तपाईँलाई के भन्नुभएको छ त्यही वचनलाई मात्रै हृदयमा राख्नुहुन्छ नि, लडेको दिन त्यही वचनले तपाईँलाई उठाउँछ। त्यही भएर सचेत र अब बच्चा, अब जागर र अब सचेत र अब फाल्तु मान्छेको कुरामा ध्यान नदे है, शैतान त्यहाँबाट नि बोल्छ। अब तँलाई मैले के वचन दिएको छु त्यही वचनमा अडेर खडा र तेरो जीवन हेर बच्चा, कोमलको फुलले के त्यति बास्ना दिन्थ्यो र दुनियाँभरि बास्नायुक्त तेरो जिन्दगी बनाइन्छु। परमेश्वर हामीलाई भन्नुहुन्छ। त्यसकारण त धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर येशू मसीहको नाउँमा। यो वचनको साथमा जानुहोस्, यो वचनको साथमा विश्वास गर्नुहोस्। उद्धार शान्ति केन्द्र नेपालको च्यानल, युट्युब च्यानललाई हेर्नुहोस्, विश्वास त्यहाँबाट पनि बढ्छ। कति कुराहरू वचनहरू आइराखेको हुन्छ, त्यो वचनलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सधैँ तपाईँको पेजमा आइरहन्छ। ती वचन सुन्दै जानुहोस् अनि सुन्दै जानुहोस्, सधैँ जतिखेर डाउनलोड गर्नुहोस्। तपाईँ नेट नभएको ठाउँमा जाँदा नि त्यो वचन आइरहन्छ। त्यो वचन परमेश्वरको हो, जति सुन्नुहुन्छ नि त्यति जीवन पाउनुहुन्छ। अनि पछि परमेश्वरले आशीर्वाद दिनुहुन्छ, खुसी दिनुहुन्छ। तपाईँका के के रोग छन् नि, रोगलाई हेरेर नबस्नुहोस्। रोग त शैतानले पस्केको कुरा हो, परमेश्वरको वचनलाई हेर्नुहोस्, रोग अहिले गायब भइसक्यो। ताली बजाउनुहोस्, ठिक भइसक्यो। धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वर, यी परमेश्वरका जिउँदा र क्रूसी वचनले यहाँहरूलाई आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू मार्फत बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।